स्कन्द उवाच। त्यसपछि श्री हिमालय पर्वतले श्री नारायण प्रभृति देवताबाट यज्ञ सम्पन्न गरेर विभिन्न तरिकाले पूजा गरी यज्ञ सम्पन्न गरेपछि अनेक प्रकारको पदार्थ बनाएर भोजन गराएर फेरि वशिष्ठ प्रभृति ऋषि लोक प्रभृति नागलोक प्रभृति सबैलाई पूजा गरी अनेक प्रकारको पदार्थ बनाएर भोजन गराएर कोटी कोटी सुवर्ण आदि दक्षिणा दिएर कोटी कोटी गौदान दिएर आफूले श्रद्धा भक्तिपूर्वक पूजा गरेर बसे। यसपछि ब्रह्मा वशिष्ठ ऋषि लोक प्रभृति आदिले हिमालयको भक्तिभाव देखेर मन अति खुसी भएर समस्तबाट आज्ञा भयो, हे हिमालय, धन्य धन्य भनौँ, तपाईँ समान भाग्यमानी अरू कोही छैन। धन्य धन्य मेनाको गर्भ, तपाईँ समान भाग्यवती सप्तद्वीप पृथ्वीमा अरू कोही छैन। पृथ्वीमा दुर्लभ, धन्य धन्य तपाईँका भाग्य, तपाईँको जन्म कृतार्थ भयो। हे पर्वतराज हिमालय, श्री महादेव जस्तो देवा तपाईँको ज्वाइँ भयो। धन्य धन्य मेनाको गर्भ। हे पर्वतराज हिमालय, सुन्नुहोस्, कति मनुष्यले श्री महादेव दर्शन गर्नको लागि लक्ष्य दशम तपस्या गरेर दर्शन गर्न सक्ने होइनन्। फेरि जगदीश्वर श्री महादेवलाई ध्यान दृष्टिबाट पाउनु हुँदैन। पिनाकधारी श्री महादेव तपाईँको ज्वाइँ भयो। हे हिमालय, धन धन तपाईँको भाग्य, तपाईँ समान अरू कोही छैन। हे हिमालय, अब हामीहरू जान लाग्यो, बिदा दिनुहोस् भनेपछि वशिष्ठ ऋषि लोक यक्ष गन्धर्व किन्नर नागहरू आदिलाई हिमालयले पूजा गरेर बिदा दिएर यसरी इन्द्र प्रभृति 33 कोटी देवतालाई हिमालयबाट पूजा ग्रहण गरी आफ्नो आफ्नो स्थानमा जानुभयो। फेरि नारद प्रभृति ऋषि लोक प्रभृति आफ्नो आफ्नो स्थानमा फर्कियो। फेरि यक्ष गन्धर्व किन्नर सबै आफ्नो आफ्नो स्थानमा गए। हे अगस्त्य मुनीश्वर, त्यसपछि श्री पार्वतीले श्री स्वस्थानीको प्रसाद 8वटा अक्षता, 8वटा अक्षत रोटी, 8वटा बेली पुष्प, 8वटा पान, 8वटा ल्वाङ, 8वटा सुपारी, 8वटा यज्ञ सूत्र सहित सगुन बनाएर ल्याइन् र श्री महादेवलाई सगुन दिइन्। यसरी श्री पार्वतीले श्री महादेवको चरण ढोगेर भने, धन्य धन्य मेरो भाग्य, धेरै काल भयो तपाईँ स्वामी पाउनुको लागि मैले अनेक प्रकारको धर्म गरेर अनेक प्रकारको तीर्थमा गएर दान पुण्य गरेर आज मात्र कृतार्थ भयो। हे ईश्वर, श्री नारायणको उपदेशले श्री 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 स्वस्थानी परमेश्वरको कृपाले तपाईँ जस्तो स्वामी पाएँ। धन धन्य मेरो भाग्य। जगदीश्वर श्री महादेव, अब दया प्रसन्न भई तपाईँको दासी सम्झेर कृतार्थ गर्नु पर्यो। फेरि हे ईश्वर आदि स्वामी, मैले एउटा कुरा बिन्ती गर्छु, सुनिदिनुहोस्। मैले तपाईँसँग बिन्ती गर्छु, यी श्री स्वस्थानी नै को धर्मव्रत गुप्त गरेर राख्नु हुँदैन भनेर बिन्ती गर्नुभयो। र हे श्री महादेव स्वामी प्रभुनाथ, यो पृथ्वीमा कति दरिद्र भयो, कति पापीहरू छन्, कतिका सन्तान छैन, कतिका स्वामी छैन, कतिका स्त्री छैन, यिनीहरूलाई उद्धार गर्नु पर्यो। त्यसकारण मलाई कृपा गर्नु पर्यो। हे प्रभु श्री महादेव, सबै लोक सुधार गर्नको लागि श्री स्वस्थानी धर्मव्रत प्रसन्न गरिदिनु पर्यो। श्री पार्वतीबाट बिन्ती गर्नुभयो। यहाँ पार्वतीको आज्ञा सुनेर विश्वम्भर मूर्ति श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, धन्य धन्य तिमी हौ, तिम्रो भाव भक्ति देखेर म अति खुसी भइसकेँ। हे प्रिय पार्वती, तिमी महासाधु, फेरि ज्ञान गुण भएको दुखी दरिद्र माथि दया छ। हे सुन्दरी पार्वती, अस्वस्थामा ऋषि बोलाउनु पठाऊ, यिनलाई श्री स्वस्थानी परमेश्वरको धर्मव्रत विधान भनेर रसातल पातल पठाउनु श्री महादेवबाट आज्ञा भयो। यसरी विश्वनाथ श्री महादेवको आज्ञा सुनेर श्री पार्वतीले अस्वस्थामा ऋषिलाई आराधना गरे। यस समयमा श्री अस्वस्थामा ऋषि आइपुग्यो र श्री अस्वस्थामा ऋषिले श्री महादेवबाट अस्वस्थामा ऋषिलाई आराधना गरे। श्री पार्वतीले अस्वस्थामा ऋषिलाई आराधना गरे। यस समयमा अस्वस्थामा ऋषि आइपुग्यो र अस्वस्थामा ऋषिले श्री महादेव पार्वती चरण ढोगेर बिन्ती गरे, हे श्री पार्वती देवी, के कति कारणले मलाई आराधना गर्नुभयो, आज्ञा के भनेर बिन्ती गरे। यस बेला श्री पार्वतीबाट आज्ञा भयो, यस अस्वस्थामा ऋषि अरू कारणले आराधना गरेको होइन, तपाईँ सप्त सागर पातालमा नागलोक उद्धार गर्न जाऊ, नागहरूलाई उपदेश दिनु पर्यो। श्री पार्वतीबाट आज्ञा भयो। कसरी वैकुण्ठनाथ श्री नारायणबाट उपदेशबाट आज्ञा भयो, त्यसरी नै श्री पार्वतीबाट पूजा विधि बताए र आज्ञा भयो, त्यहाँ जो दुखी दरिद्र छन्, जसको स्त्री पुरुष सन्तान छैन, तिनीहरूलाई उपदेश दिई यो व्रत गराउनु भनिन्।
यसरी पार्वतीको आज्ञा सुनेर अब स्वस्थामा ऋषिले आज्ञा शिरमा राखे। श्री महादेव श्री पार्वती चरण ढोगेर रसातल पातालमा जान्छु भनेर बिदा लिएर गए। यसरी फेरि श्री महादेव आज्ञा भयो सप्तऋषिश्वर बोलाउनु पठाएर यिनलाई मनुष्य लोक उद्धार गर्नको लागि श्री स्वस्थानी धर्मव्रत भनी पठाउँ भनेर श्री महादेवबाट श्री पार्वतीलाई आज्ञा भयो। यस्तो जगदीश्वर श्री महादेव आज्ञा सुनि यस बेला श्री पार्वतीले सप्तऋषिश्वरको आराधना गर्नुभयो र सप्तऋषिश्वर आइपुगेर श्री महादेव र श्री पार्वती दुवैजनाको चरण ढोगेर इनाप गरे। ये पार्वती देवी के कारणले आराधना गर्नुभयो, आज्ञा होस् भनी बिन्ती गर्नुभयो। यस समयमा श्री पार्वतीले आज्ञा भयो, अरू कारणले तपाईँलाई आराधना गरेको होइनन्, तपाईँ मृत्यु मण्डलमा गएर मनुष्य लोक उद्धार गर्न जानुहोस्, तपाईँले श्री स्वस्थानी परमेश्वरीको धर्मव्रत लिएर जाऊ हे सप्तऋषिश्वर भनेर आज्ञा भयो। कसरी वैकुण्ठनाथ श्री महाविष्णुबाट आज्ञा भयो त्यसरी आज्ञा भयो। जो जो दरिद्र छ, जो जो पापी छ, जो जो जसको सन्तान छैन, जोसँग जसको स्थिति छैन, जोसँग स्वामी छैन, यिनीहरूलाई उद्धार गर्नु पर्यो। यसरी मनुष्य लोक उद्धार गर्नु पर्यो। त्यसकारण तपाईँले श्री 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 स्वस्थानी परमेश्वरको धर्मव्रत लिएर जाऊ भनेर सप्तऋषिश्वरलाई आज्ञा भयो। यस्तो भवानी श्री पार्वती को आज्ञा सुनेर सप्तऋषिश्वरले श्री महादेव पार्वती दुवैजना चरण ढोगेर श्री स्वस्थानी परमेश्वरको धर्मव्रत लिएर मृत्यु मण्डलमा जानुभयो। त्यसपछि श्री महादेवले पार्वतीको अगाडि आज्ञा भयो, हे पार्वती, धन्य धन्य तिमी दुखी दरिद्र देखेर अति कृपा छ भनेर भनिरहेको समयमा श्री पार्वतीले दुवै हात जोडेर यसरी धेरै काल भोग चलन गरेर बस्नुभयो। यसरी एक दिन जगदीश्वर श्री महादेवले यी पार्वती कतिको बाठी रहेछन् चरित्र जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो र स्वर्गको देवलोक उद्धार गर्ने बेला भयो। देवलोक उद्धार गर्न जान्छु र अब म लुकेर बस्छु भने श्री महादेव कसैले नदेख्ने गरेर लुकेर बस्यो। यस्तो लुकेर बसेको 2-4 दिन भएर श्री पार्वतीले श्री महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पाउन सकिन। अनि मन छिट्टो आकुल गरी खोज्दै गइन्। श्री महादेव घरमा लुकेर बस्यो कि भनेर घरमा खोज्यो, सबै ठाउँमा खोज्यो, कहीँ फेला पार्न नसकेर यी महादेव कहाँ जानुभयो भनेर अब के गर्नु पर्यो भनेर घरमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो हो भनी श्री पार्वतीले दुवै हात जोडेर बिन्ती गरिन्। भो जगदीश्वर श्री महादेव, किन तपाईँ यस्तो गर्नुभयो? कारण के? फेरि म राम्री भइनँ कि हजुरलाई मन परेन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि श्री महादेवले केही भन्न नसकी बसे। यो बेला श्री महादेवको मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीलाई यसै छाडेर जान नसक्ने भयो, अब के गर्नु पर्यो भनेर अब मैले आफ्नो रूप छाडेर अर्कै प्याराको रूप धारण गरी वन विहार गर्न जान्छु भनेर भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतहरूको किराँत देशमा जानु पर्यो भनेर एक दिन पार्वतीले थाहा नपाउने गरी शिकार खेल्दै हिँड्न लागे। श्री महादेव किराँत रूप भएर आफ्नो रूप छाडेर श्लेष्मान्तक वनमा गएर कसैले थाहा नपाउने गरी लुकेर बसेर किराँतको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। यसरी बसेको 8 दिन भएर श्री पार्वतीले श्री महादेव नफर्केको कारणले धिक्कार मेरो कर्म, किनभने म 5 वर्षको बेलादेखि श्री महादेव स्वामी पाउनु पर्यो भनेर अनेक धर्म कर्म गरेँ, अनेक तपस्या गरेँ, अनेक लिङ्ग जात्रा गरेँ, अनेक मास व्रत बसेँ, अनेक प्रकारले तपस्या गरेर उहाँको चरणादि बिन्दु दर्शन छैन। यसरी बसिरहेको बेलामा परमात्मा भएर बसेका वैकुण्ठनाथ श्री महाविष्णु आउनुभयो र मलाई कृपा गरी भगत बसर श्री स्वस्थानी परमेश्वरी व्रतको उपदेश मलाई दिनुभयो। यी ईश्वरको प्रभावले मात्र श्री महारुद्र दर्शन गरेँ। यस्तो स्वामी पाइसकेपछि अति आनन्दले बसेँ। अब श्री महादेव नभइकन मेरो प्राण एकछिन पनि रहने छैन भने अब मैले कहाँ गएर हेर्न जाउँ भने म यस्तो महिला जाति महादेवले किन यस्तो गर्यो, पहिला छल गर्यो, अब यस्तो गर्यो भनेर महाचिन्ता लिएर बसिन् र खोज्न जान्छु भन्दै हिँडे। हे स्वामी श्री महादेव, अज्ञानी महिला जातिलाई छल्नुभयो, ब्रह्मा विष्णु जस्तालाई छल गरेर बसेको म जस्तोलाई छल के प्रयोजन हुने हे शशि शेखर भनेर टोट गरेर खोजेर हिँडिन्। खोजे खोजेको ठाउँमा फेला पार्न नसकेर कहीँ नपाएर असमर्थ भएर दायाँ बायाँबाट पसिना बगाएर महाताप भएर रुखमुनि बसिन् र नागनीले श्वास फेरे झैँ बेला बेलामा श्वास फेरे बसिन्। केही समय यसरी बसे। यसरी बसेको बेलामा अति विस्मय भयो। कस्तो किसिमको आश्चर्य भने श्री पार्वतीले श्री महादेव नपाएर अरूल चित्त गरेर बसे। फेरि चित्त धीर्ज गरेर मनमा लिइन् र भनिन्, अब यस्तो होइन, अब मेरो ध्यान दृष्टिले विचार गर्दा तपाईँलाई हेर्छु भनेर हेर्नुभयो र यो बेलामा श्री पार्वतीले फेला पार्नुभयो र भन्नुभयो, हेर हेर, यी महादेवले मलाई यस्तो छल किन गर्नुभयो, यस्तो गर्ने सोचेका पनि थिएन। यी महादेव आफ्नो रूप छाडेर किराँती रूप धारण गरेर श्रेष्ठमान्तको वनमा जानुभयो, मृगको ब्याधा सरप गरेर बस्नुभयो। अब म यसरी बस्दैन भनेर अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी पार्वतीले माता पिताले थाहा नपाउन हुने गरेर अत्यन्त राम्री किराँतिनीको रूप धारण गरेर श्रेष्ठमान्तको वनमा गएर अति सुन्दरी भएर बसिरहिन्। यसरी श्री महादेव पार्वती नभएर हिमालय रानी मेना बोलाएर सोधे, भो हिमालयवती, मेरो कुरा सुन, के भने हाम्रो ज्वाइँ श्री महादेव छैन, पुत्री पार्वती छैन, कहाँ जानुभयो भनेर यसै पर्वतराज हिमालयको भाका सुनेर मेनाले बिन्ती गरिन्, भो प्रभु, थाहा भएन कहाँ जानुभयो भनेर बिन्ती गरे। यहाँ फेरि मेनाले आफूले सकेसम्म खोजेर हिँडे। श्री महादेव र पार्वती फेला पार्न नसकेर मेनाले बिन्ती गरिन्, भो प्रभु पर्वतराजा, मैले फेला पार्न सकिन्न, कहाँ गएर दुईजना स्त्री पुरुष खेल्न गयो भनेर बिन्ती गरे। यस्तो भनेर दुवैजना स्त्री पुरुष आनन्दले बसे। यसरी किराँतिनी रूप श्री पार्वती अनेक वन घुमेर शिव शिव भनेर किन मलाई यस्तो भय देखाउनु भयो, म असमर्थ भइसकेँ, तैपनि मन धीर्ज गरेर हिँडे। यस्तो भएर पनि म प्रति करुणा समेत गरिनन्। यसरी हिँड्दा हिँड्दा थाकेर जानु नसकेर महाशुद्ध भएर बसिन् र यो वनमा भूमि एउटा देख्यो। यो भूमिमा बेलपत्र रुख एउटा ठुलो वृक्षको छायामा बसिरहिन् र यो बेला किराँत रूप श्री महादेव पनि शिकार खेल्दै नागमाला लगाएर धनुष बाणमा समातेर किराँतनी रूप र पार्वती बसेको स्थानमा पुगेर किराँतनी देखेर किराँत रूप श्री महादेवले भन्यो, हे किराँतनी, तिमी कहाँ आएको, तिमी को हौ, किन एकान्तमा बस्यो, यहाँ के काम छ, फेरि यस्तो दुर्गा वनमा एक्लै के कारणले बस्यो, यहाँ अनेक जीवजन्तुको डर छ, तिमीले त कुनै डर नलिकन बस्यो, मेरो चित्तमा अद्भुत भयो भने किराँत रूप महादेवले भने। यस्तो किराँत रूप श्री महादेवको आज्ञा सुने किराँतनी रूपी पार्वतीले भनिन्, यी किराँत रूप श्री महादेव हुन सक्छ भनेर थाहा पाउनु भयो। यहाँ किराँतनीले भन्यो, भो किराँत, म यो वनमा बसेको धेरै काल भयो। हे ब्याधा किराँत, मैले पहिला कहिले पनि तिमीलाई देखेका छैनन् भनी मैले तपाईँलाई कहिले पनि देखेन, तपाईँको को हुनुहुन्छ भनेर किराँतिनीले वचन सुनेर यहाँ किराँत रूप श्री महादेवले भन्यो, मैले पनि तिमीलाई कहिले पनि देखेन। मैले यो वनमा दिनमा 3 पल्ट मृग शिकार गरेर हिँडेँ, तैपनि मैले कसरी देखेन भनेर किराँत र किराँतनी दुईजना कुरा गरेर बसे। यस्तो बसेको बेलामा सूर्य देवता अस्ताएर साँझ परेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी किराँतनी, सप्त सुन्दरी, अब यस्तो वनमा तिमी र म एकान्त भयो, आफ्नो घर जानलाई टाढा भयो, घर जाउँ भने राति भयो। अब तिमी र म यो बेलपत्र तल बास बसौँ भनेर किराँत रूप श्री महादेव देवको वचन सुनि किराँतनी रूप श्री पार्वतीले भनिन्, भो किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, तिमी र म सँगै बस्नु हुँदैन, तिमीसँग धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतनी रूप पार्वतीले भनेको सुनि किराँत रूप श्री महादेवले, हे सुन्दरी किराँतनी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवैजना स्त्री पुरुष त्यहीँ वृक्ष बेलपत्र तल बास बसे। यो बेला किराँतनी रूपी पार्वतीले भन्यो, यो किराँत रूप अवश्य अवश्य पनि श्री महादेव हो भनेर थाहा पायो र किराँत रूप श्री महादेवले किराँतनी रूपी आफ्नो स्त्री पार्वती भनेर थाहा पाएन र वृक्षमुनि बास बसे। यही क्रममा बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, अब के गर्नु पर्यो, यी महादेव भन्ने सदाकाल यस्तो बस्न सक्दछन्, यस्तो बसेर ब्रह्माण्ड कसरी रक्षा होला, अब मैले जतन एउटा नगरी भएन भनेर किराँत रूप महादेवले कैलाशको चर्चा गरेनन् भनेर अब यस्तो होइन, अब म लुकेर बस्नु पर्यो भनेर किराँतनी रूपी पार्वतीले सखरखण्ड झिकेको खाल्डोको तल गई कसैले नदेख्ने गरी लुकेर बसे। यसरी बसेको 2-4 दिन भएपछि किराँत रूप श्री महादेवले किराँतनी नभएर सबै ठाउँमा खोजेर हिँडे। यो बेला किराँतनी पार्वतीले आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे किराँत श्री महादेव, वनमा किराँत रूप लिएर बसेको ताकाल भयो, अब कैलाशको चर्चा गर्नु पर्दैन र सदाकाल यसरी बस्ने र फेरि देवलोक विचार गर्नु पर्दैन र फेरि स्वर्गको राजा इन्द्र प्रभृति 33 कोटी देवता सहित गरेर ब्रह्मा विष्णुले तपाईँलाई खोजेर हिँडे भनेर आकाशबाट भने जस्तो गरेर भान पारेर सखरखण्ड झिकेको खाल्डोबाट भनी पठायो। यसरी आकाशबाट भनेको आवाज किराँत रूप महादेवले दायाँ बायाँ हेरेर भन्यो, यहाँ त कोही पनि छैन, कसले भने होला भनी मनमा लिएर अति अडोल चित्त गरेर बस्नुभयो। र फेरि किराँत रूप श्री महादेवले यो किराँतनीले भन्यो कि भनेर खोजेर हिँडे। यी किराँतनी फेला नपरेर यो कस्तो महा अद्भुत भनेर बसे। फेरि श्री महादेवको चित्त अडोल भएर यी किराँतनी होइनन्, यी श्री पार्वती हो कि भनेर अनेक ठाउँ ठाउँमा खोजेर हिँडे। खोजे खोजेको स्थानमा फेला पार्न नसकेर गई यी को होला भनेर चुप लाएर बसे। यस समयमा किराँत रूप महादेवले कस्तो प्रकारको आश्चर्य भनेर मेरो मनमा मैले कसैलाई थाहा नपाउने गरी यो श्रेष्मान्तक वनमा आएर बसे। अब यी पनि आकाशवाणीले भने जस्तै गरी यसरी भने, अब म यहाँ बस्नु मन परेन, अलगै गएर बस्छु भनेर अलगै स्थान गएर बस्यो। यस बेला किराँतनी रूप पार्वती सखरखण्ड झिकेको खाल्डोबाट माथि आए। श्री महादेव बसेको स्थान पुग्न गयो र त्यस बेला श्री किराँत रूप श्री महादेवले किराँतनी पार्वतीको रूप देखेर अति मोहित भएर, हे किराँतनी, तिमी कहाँ गएर बस्यो? मैले नदेखेको 2-4 दिन भयो, तिमी कहाँ गएर बस्यो? यस्तो किराँत रूप श्री महादेवको भाका सुने किराँतनी रूपी श्री पार्वतीले भन्यो, म वनमा गएर अनेक सिसाफल खोज्न गएँ भने। त्यसबेला दुवैजना चुप लाएर बसे। यस समयमा किराँतनीको रूप देखेर किराँत रूप श्री महादेव कामतुल्य भएर चित्त धैर्य गर्न नसकेर पूर्णचन्द्र जस्ती सुन्दरी यी किराँतनीलाई समात्न खोजेर। त्यसबेला किराँतनीले भन्यो, पख पख, तिमीले मलाई छुनु हुँदैन। हे किराँत, के तिम्रो धर्म यही हो? किनभने मैले श्री महादेव बाहेक अरू स्वामी लिने छैन भनेर प्रतिज्ञा गरेको छु। यस्तो किराँतनीको वचन सुनेर किराँत रूप महादेवले भन्नुभयो, हे किराँतनी, महादेव भनेको म नै हो। यसरी किराँत रूप महादेवको वचन सुनेर पुनर्वार किराँतनी रूप श्री पार्वतीले भन्यो, यदि तपाईँ महादेव हो भने तपाईँको स्वरूप मलाई दर्शन दिनुहोस्। यस समय किराँत रूप श्री महादेवले हताश हताशसँग किराँत रूप छोडेर आफ्नो रूप धारण गरे र दर्शन दिनुभयो। कसरी दर्शन दियो भने साक्षात् ज्योति रूप भएर किराँतनीलाई दर्शन दिए। यस समयमा किराँतनी पार्वतीले मनमा आनन्द मान्दै तीन चक्र लगाई दण्डवत प्रणाम गरेर बिन्ती गरिन्। यस बेला पुनर्वार श्री महादेवले किराँतनी पार्वतीसँग समात्न लाग्यो। ती समयमा किराँतनी पार्वतीले भनिन्, भो परमेश्वर किराँत श्री महादेव, पख पख तपाईसँग एउटा कुरा बिन्ती गर्छु, सुन्नुहोस्। मेरो माता पिता हुनुहुन्छ, त्यसकारणले मेरो माता पितासँग गएर आज्ञा होस्, त्यो बेला लिबक्स्योस्। यसरी किराँतनी पार्वतीको भाका सुनेर किराँत स्वरूप श्री महादेवले तिमीले भने जस्तो हुन्छ, जाउँ भनेर भने। यसरी किराँतनी पार्वती र किराँत रूप महादेव दुवैजना हिमालय पर्वतमा जाने भनेर श्लेष्मान्तक वन छोडेर जानुभयो। त्यसो बेला पर्वतराज हिमालयको घरमा पुग्न गएर पर्वतराज हिमालयले जगदीश श्री महादेव आफ्नो घरमा आउनुभएको देखेर मन अति आनन्द गरेर पर्वतराज हिमालय रानी हिमालयवती अगाडि भन्यो, हेर हेर, हाम्रो घरमा ज्वाइँ श्री महादेव र पुत्री पार्वती कहाँ गयो भनेर खोज्न गएँ, अब आइपुग्यो भनेर बसेका बेलामा श्री महादेव श्री पार्वती दुवैजना पुगे। त्यो बेला श्री महादेवले पार्वती किराँतनी रूप भएर बसेको देखेर मन अति आश्चर्य माने, के गरौँ के गरौँ भएर श्री महादेव अति लज्जा भए। यिनी त पार्वती पो रहिछन्, मैले कसरी थाहा पाउन सकेन, लाज माने, अब म यहाँ बस्न मन लागेन भनेर त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि यी पार्वती आउन सक्छ भने किराँतेश्वर शिवलिङ्ग भएर बस्नुभयो। यसपछि श्री हिमालय पर्वतको पुत्री पार्वतीले घरमा श्री महादेव नदेखेर भनिन्, यी महादेव कहाँ जानुभयो? हे नारायण, शिव शिव भनेर किन मलाई दुःख दियो भनेर सङ्कोच शोकान्त गरेर बसिन् र फेरि चित्त धैर्य गरेर आफ्नो ध्यान दृष्टिले हेर्नुभयो। श्री पार्वतीले ध्यान दृष्टिबाट फेला पारे र यी महादेव त किराँतेश्वर भएर बसे भने अब म यी किराँतेश्वरसँग सेवा भाव भक्ति गर्नु पर्यो भनेर पुनर्वार श्री पार्वतीले किराँतेश्वरी भएर किराँतेश्वर श्री महादेवसँग महाकष्ट खाई पार्वतीले यी शिवलिङ्ग दर्शन गरेर बसिन्। फेरि पार्वतीले आफूलाई किराँतनी भन्न लगाएर शिवलिङ्ग दर्शन गरेर बसे। अनेक सुगन्ध धूप दीप नैवेद्य फेरि पञ्चामृत बेलपत्र आदि शिवलिङ्गमा चढाएर आफूले सकेसम्म सिसा फलफुल चढाएर फुलमाला बनाएर चढाई विभिन्न प्रकारको पञ्चरङ्ग बनाएर षोडश उपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट रहनुभयो। यस्तो प्रकारले सेवा गरेर बसेको किराँतेश्वर श्री महादेवले किराँतनी पार्वतीको भावभक्ति देखेर अति सन्तोष भएर श्री महादेव शिवलिङ्गबाट माथि आएर किराँतनी पार्वतीलाई आफ्नो स्वरूप दर्शन दियो। यो बेला श्री पार्वती श्री महादेवले आफूलाई दर्शन दिएको हेरेर जुरुक्क उठेर दुवै हात जोडेर तीन चक्र परिक्रमा गरेर अनि पार्वतीले अत्यन्त हर्ष साथ श्री महादेवको चरण भावमा ढोगेर कोटी कोटी दण्डवत प्रणाम गरी अञ्जली जोडेर बिन्ती गरिन्। यस समयमा श्री महादेवसँग श्री पार्वतीले बिन्ती गरे, धन्य धन्य मेरो भाग्यले पाए तपाईँको चरणादि बिन्दु दर्शन गरे। कस्तो तपाईँ पनि सृष्टि स्थिति संहार गरेर फेरि 33 कोटी देवतालाई पूजा मानेर बसेका ज्योति स्वरूप जोग ध्यान गरेर पाउनु नहुने यस्तो भगवत वत्सलसँग कोटी कोटी नमस्कार भनेर नाना प्रकारले श्री पार्वतीले श्री महादेवकोसँग बिन्ती गरिन्। भो स्वामी, मैले बिन्ती गर्छु सुन्नुहोस् के भने स्वर्गबाट इन्द्र आदि देवताहरूले महाकष्ट गरेर तपाईँलाई खोजेर हिँडे, धेरै काल भयो। तपाईँ यसरी यसरी हिँडेको, यसरी हिँडेर स्वर्गको विचार कसले गर्ला? स्वर्गमा विचार गर्न हतार भयो भनेर तपाईँले रक्षा गरेन भने कसले रक्षा गर्छ भनेर सम्झाएर श्री महादेवले पार्वतीको वचन सुनेर श्री महादेव पार्वती दुवैजना हिमालय पर्वतमा जानुभयो। यो बेला हिमालय पर्वतले श्री महादेव श्री पार्वती देवी दुवैजना आएको देखेर यस समयमा हिमालय पर्वतले षोडश उपचार बनाएर श्री हिमालयले श्री महादेव पार्वती दुवैजनालाई पूजा गर्यो भनेर अगस्त्य मुनीश्वरको अगाडि स्कन्द कुमारले आज्ञा भएको कुरा सौत नैमिषारण्य वनस सौत शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको कुरा। इति श्री स्कन्द पुराणे माघ महात्म्ये किरातखण्डे श्री महादेव किरात स्वरूप श्री पार्वती छल 21औं अध्याय।
21 अध्याय भयो अब यो।